नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। गृहमन्त्री सुदन गुरुङले आफू स्टन्टबाजी गर्न सरकारमा नआएको बताउनु भएको छ। गणेश नेपाली मृत्यु प्रकरणबारे जानकारी दिन शुक्रबार संसदमा रोस्ट्रममा समय लिएर पुग्नुभएका उहाँले उक्त घटनामा कतिजना अस्पताल पुग्नुभयो भनी विपक्षी दलका सांसदहरूलाई प्रश्न पनि गर्नुभयो। ठाउँमा पुगेर जनताको सेवा गर्न नसक्ने तर सदन जनताको सेवा गर्छु भनेर चिच्याएर मात्रै नहुने गृहमन्त्री गुरुङको भनाइरहेको थियो। उहाँले आफूहरूले ठाउँमा गएर जनताको सेवा गर्दा त्यसलाई विपक्षी दलका सांसदहरूले स्टन्टबाजी भनेकोमा आपत्ति जनाउँदै आफूलाई कुनै पनि कुरामा स्टन्टबाजी गर्ने इच्छा नभएको बताउनुभयो। आफूहरू देशको सेवा गर्न आएको र त्यसलाई दुर्घटनामा जान नदिन सावधानीपूर्वक काम गरिरहेको गृहमन्त्री गुरुङको दावी रहेको थियो।
सम्मानित सदनलाई सभामुख मार्फत सोध्न चाहन्छु, कतिजना हुनुहुन्थ्यो हिजो त्यो हस्पिटलमा तपाईँहरू? जतिजनालाई घाँटी चिचाएर कराउनु भइरहेछ यहाँ? घाँटी चिच्याएर कराएर हुँदैन यहाँ सदनमा मात्र। म जनताको सेवा गर्छु भनेर मुखले बोलेर हुँदैन, त्यो मुखले बोलेको पचासौँ वर्ष भइसक्यो। हामीले हातले गर्नुपर्छ, ठाउँमा गएर गर्नुपर्छ। आफ्नो जनताको सेवा ठाउँमा गएर गर्नुपर्छ, उहाँहरूको पीडाको ठाउँमा बुझेर गर्नुपर्छ। त्यसलाई तपाईँहरू स्टन्टबाजी भनेर भन्नुहुन्छ। मलाई इच्छा छैन यहाँ कसैको लागि स्टन्टबाजी गर्नुलाई, आफ्नो देशको सेवा गर्न आएको। जानी नजानी अन्जानमा होस्, आफूले सक्ने नसक्ने हामीले गरेर हातमा पानी राखेर यसरी यसरी गर्दै बिस्तारै हिँड्दै हिँड्दै हामी यहाँसम्म आएको, पोख्ला कि पोख्ला कि देश दुर्घटनामा जाला कि भनेर। त्यसलाई तपाईँले स्टन्टबाजी भनेर भन्नुहुन्छ। हामीलाई थाहा छ हाम्रो पीडा, हामीले कसरी यो फेस पार गऱ्यौँ भनेर, हामीलाई मात्र थाहा छ त्यो पीडा। अब आज म यो सम्मानित सदनलाई सभामुख मार्फत सरकार कसरी सञ्चालन हुन्छ भनेर तपाईँलाई म सिकाउन चाहन्छु।
सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयको आयोजना तथा प्रदेश बाल परिषद गण्डकीको आयोजनामा बालबालिकासँग मुख्यमन्त्री कार्यक्रम सम्पन्न भएको छ। एक रिपोर्ट।
सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेशको सभाहलमा सम्पन्न कार्यक्रममा प्रदेश बाल परिषदका सदस्यहरूले मुख्यमन्त्रीसँग बालबालिकाले भोग्नु परेका समस्याहरू राखेका थिए। साथै विभिन्न अपाङ्गताले समस्यामा रहेका बालबालिकाहरूले समस्या सम्बोधन गर्नका लागि प्रदेश सरकारको धारणा मागेका थिए।
अमरसिंह माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत दृष्टि सम्बन्धी अपाङ्ग भएको व्यक्ति हो। मेरो प्रश्न तपाईँलाई, तपाईँ मुख्यमन्त्री भइसकेपछि अथवा तपाईँ प्रदेशमा आइसकेपछि तपाईँहरूको कार्यकालमा अहिलेसम्म अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी के कस्ता कार्यक्रमहरू लागू भएका छन्? पहिलो प्रश्न रहेको छ मेरो। दोस्रो प्रश्न भनेको अमरसिंह माध्यमिक विद्यालय जस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक सहितको व्यवस्था राख्नको लागि अहिले नयाँ नियमावली आएको रहेछ कक्षा 12 सम्मको लागि उपयुक्त पूर्वाधार पनि नदिइकन कसरीसम्म राख्न सकिन्छ? त्यसको लागि प्रदेश र अन्य प्रदेश मात्र होइन कि अन्यसँग पनि समन्वय गर्न मिल्छ भने प्रदेशले त्यसमा के कस्ता कार्यक्रमहरू लिएर आएको छ भन्ने मेरो प्रश्न।
गण्डकी प्रदेशमा मुख्यमन्त्रीसँग बालबालिका कार्यक्रम भइरहेको छ र हामीभन्दा अग्रज बाल अधिकार कर्मीज्यूहरू प्रदेश बाल परिषद एवं जिल्ला बाल क्लबहरूले पनि धेरै प्रश्न राखिसक्दा पनि र धेरै आफ्नो मनका कुराहरू यहाँ आएर पोख्दा पनि र रोएर कुरा राख्दा पनि आजसम्म गण्डकी प्रदेशमा बालबालिकाको क्षेत्रमा कुनै आमूल परिवर्तन भने आउन सकेको छैन। हामीले प्रश्न राख्दै गर्दा पछिल्लो वर्षहरूमा हुन नसकेको काम अबको एक वर्षमा यो सरकारले गर्छ भन्नेमा हामी आशा राखेका छैनौँ र हामीलाई प्रदेश सरकारमाथि विश्वास पनि छैन। प्रदेश बाल परिषद आशावादी होला, तर हामीले ग्राउन्डमा जुन भोगिरहेका छौँ जिल्ला बाल क्लब कुनै पनि किसिमले आशावादी छैन।
कार्यक्रममा सम्बोधन गर्दै सामाजिक विकास युवा तथा खेलकुद मन्त्री रेखा गुरुङले प्रदेश सरकारले बालबालिकाको क्षेत्रमा काम गर्न बजेट नै छुट्याएर विभिन्न योजना बनाएको बताउनुभयो।
हामीले बालबालिकाको आवाज सुन्ने, उहाँहरूको सर्वोत्तम हितलाई नीति तथा केन्द्रमा राखेर समाजलाई सभ्य बनाउने र सुदृढ बनाउने लक्ष्यमा हामी छौँ। मैले धेरै भनिनँ, किनकि हाम्रो अभिभावक र हाम्रो फेरि कार्यक्रमले बोलेको छ बालबालिकासँग मुख्यमन्त्री। त्यही भएर यहाँहरूले जति पनि कुरा राख्नु भएको छ हाम्रो अभिभावक माननीय आदरणीय मुख्यमन्त्रीज्यूले राख्नुहुनेछ।
बालबालिकासँग मुख्यमन्त्री कार्यक्रममा सम्बोधन गर्दै मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले अपाङ्गता अधिकारको लागि प्रदेश सरकारले कानुन बनाएको बताउनुभयो। गण्डकी प्रदेशलाई सडक बालबालिका मुक्त बनाउनका लागि काम गरिरहेको जनाउँदै हिंसा पीडित बालबालिकाको लागि अल्पकालीन आवास केन्द्र स्थापना गरिरहेको बताउनुभयो। साथै हालको जेनेरेसन अत्यन्त नकारात्मक सोचतर्फ गएकोमा चिन्ता व्यक्त गर्दै यसलाई सुधार गर्नुपर्ने बताउनुभयो। केही पनि भएन, केही पनि हुन सक्दैन भन्ने सोचले गर्दा हाल सरकार र बालबालिका बीच ठूलो खाडल बन्दै गएको बताउनुभयो।
सबैभन्दा पहिला त प्रदेश सरकारले यो बालबालिका सम्बन्धी हाम्रो ऐन पनि छ र त्यसलाई कार्यान्वयन कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि अगाडि पनि हामीले बढाइरहेका छौँ। अहिले पछिल्लो चरणमा आउँदाखेरि चाहिँ अपाङ्गता सम्बन्धी अथवा अपाङ्गताको अधिकार र उनीहरूको चाहिँ नि यो के भन्छ उनीहरूलाई चाहिँ स्ट्रेन्थेन गर्नको लागि अपाङ्गता सम्बन्धी हामीले कानुन पनि भर्खरै निर्माण गरेका छौँ र त्यो कानुनलाई कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने नियमावली पनि हामीले जारी गरिसकेको अवस्था छ। अब त्यो कानुन नियमावलीलाई टेकेर हामीले चाहिँ नि त्यो अपाङ्गता भएका चाहे बालबालिका हुन् अथवा चाहिँ नि ठुला हुन्, अपाङ्गताको क्षेत्र जुन छ त्यसलाई चाहिँ हामीले काम गर्ने भनेर ऐन कानुनहरू निर्माण भइसकेको छ। त्यही सन्दर्भमा काम पनि हुन्छ। कतिपय तपाईँले भनेको ठिक हो कि अपाङ्गता भएका बालबालिकाहरू दृष्टिविहीन बच्चाले भन्नुभयो है कि हामीलाई हेर्दाखेरि असहज छ, त्यो स्वाभाविक कुरा हो कि अघिल्लो एकैचोटि हामी सबैले चाहिँ नि त्यो यो अहिले भएको भौतिक पूर्वाधारहरूलाई एक अपाङ्ग मैत्री टोटल्ली बनाउन सकिरहेको अवस्था। तर पनि हामीले हाम्रो ऐनमा अथवा चाहिँ हाम्रो नीतिमा चाहिँ अब बन्ने हरेक संरचनाहरू, चाहे त्यो बिल्डिङ हो, चाहे रोड हो, चाहे अन्य क्षेत्र हो, चाहे मनोरञ्जनका क्षेत्र हुन्, चाहे चाहिँ प्राइभेट सेक्टरका क्षेत्रहरू हुन्, चाहे होटल भन्नुहोस्, रेस्टुरेन्ट भन्नुहोस्, यी सबै चाहिँ नि अब बन्ने संरचनाहरू चाहिँ अपाङ्ग मैत्री संरचनाहरू निर्माण हुनुपर्छ भनेर कानुनी रूपमा नै त्यसको चाहिँ नि व्यवस्थापन गरिएको छ।
प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारको सबै निर्णयहरू अर्बपति र करोडपतिहरूको पक्षमा केन्द्रित रहेको आरोप लगाउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले राज्यको यस्तो गरिबमारा निर्णयका कारण आज गणेश नेपाली र उनीहरू जस्ता गरिब नागरिकले मर्नुपर्ने अवस्था आएको जिकिर समेत गर्नुभयो। नेता शाहीले गरिब, दुखी र निमुखा नागरिकलाई सरकार आवश्यक भए पनि सरकारले उक्त व्यवहार देखाउन नसकेको दावी समेत गर्नुभयो। उहाँले सरकारको नीति, नियम र निर्णय धनीहरूको पक्षमा मात्र रहेको पनि बताउनुभयो।
सम्माननीय सभामुख महोदय, हाम्रो सीमाको विषयमा हाम्रो यथावत नै छ, तर अलिकति फरक विषयवस्तु आज। सम्माननीय सभामुख महोदय, म यो संसदलाई सोध्न चाहन्छु र सभामुखज्यूलाई पनि अपिल गर्न चाहन्छु, गणेश नेपालीको मृत्यु यो राज्यको नीतिको कारणले गर्दा उसको मृत्यु भयो र आत्मदाह उहाँले गर्नुभयो र सम्मानित मार्फत संसद मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अपिल गर्न चाहन्छु र संसार नेपाललाई सोध्न चाहन्छु, यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो? यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो? नेपालको राजधानी हो भने यो गरिब दुखी र सर्वहारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा यो अवस्था आज सिर्जित बनेको छ। सम्माननीय सभामुख महोदय, सरकार कसलाई चाहिन्छ? सरकार अरबपतिलाई चाहिँदैन। सम्माननीय सभामुख महोदय।
प्रधानमन्त्री बालेन्द्र शाहले ऊर्जा उत्पादकहरूसँग छलफल गर्नुभएको छ। मुलुकको ऊर्जा क्षेत्रको समग्र विकास, समस्या र आगामी कार्यदिशाबारे सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ऊर्जा उत्पादकहरूसँग छलफल गर्नुभएको हो। झण्डै सवा घण्टा चलेको उक्त भेटवार्तामा सरकारको 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यको सम्भाव्यता, लगानीको स्रोत, व्यवस्थापन र ऊर्जा क्षेत्रका विद्यमान कानुनी र नीतिगत अडचनबारे विमर्श गरिएको हो। छलफलका क्रममा इपानका प्रतिनिधिहरूले ऊर्जा क्षेत्रको विकासका लागि 6वटा मुख्य बुँदाहरूमा केन्द्रित भई आफ्ना सुझावहरू प्रस्तुत गरेका थिए। इपानका वरिष्ठ उपाध्यक्ष उत्तम लोनका अनुसार मुख्य रूपमा नीतिगत सुधार, विद्युत खरिद सम्झौता तथा विद्युत नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित विषयहरूमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको छ। प्रस्तावित विद्युत ऐनका शीघ्र कार्यान्वयन, सेन्सेट ल मार्फत जग्गा प्राप्ति र वन क्षेत्रको प्रक्रियामा हुने ढिलाइ अन्त्य गर्नुपर्ने माग इपानले राखेको छ। लगानी सुरक्षा र पुँजी बजारको स्थायित्वका सन्दर्भमा नेपाल धितोपत्र बोर्डसँग सम्बन्धित आइपिओ र राइट सेयर निष्कासनका विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो।
अब जुन चाहिँ यो पावर ट्रेड र चाहिँ तपाईँको चाहिँ एनइए जुन अनबन्डलिङ सम्बन्धी कुराहरू छ र तपाईँको चाहिँ पावर ट्रेड कसरी गर्न सक्छ र त्यसमा चाहिँ सरकारलाई पनि सँगै सामेल बनाएर कसरी गर्न सकिन्छ लगायतका कुराहरू हामीले कुरा गऱ्यौँ। उहाँ अब देशको प्रधानमन्त्री भएको हिसाबले जे काम गर्दा फेरि पनि देशलाई कसरी फाइदा हुन सक्छ, देशलाई कसरी बढीभन्दा बढी फाइदा गराउन सकिन्छ भन्ने उहाँको मेजर कन्सर्न रहेको देखियो। जस्तै स्पेसली पावर ट्रेड गर्दाखेरि पनि चाहिँ सरकारलाई थप रेभिन्यू कसरी दिलाउन सकिन्छ, अहिले एनइएलाई कसरी बचाएर सेभ गरेर अगाडि बढाउन सकिन्छ, यसलाई कसरी अझ बेटर बनाएर जान सकिन्छ र यसलाई चाहिँ ओभरअल समग्र जनतासम्ममा यो बेनिफिट चाहिँ कसरी सेयर गर्न सकिन्छ भन्ने कुरा चाहिँ मेजर कन्सर्न उहाँको त्यो थियो। सबै मन्त्री लगायत फेरि थप छलफल गर्ने र हामीलाई पनि केही डकुमेन्टहरू इन्क्लुडिङ होमवर्कहरू दिएर पठाउनु भएको छ। उहाँले पावर ट्रेडमा चाहिँ कसरी रेभिन्यू सेयरिङ मोडल कस्तो हुन्छ, कति हुन्छ र त्यो प्लस चाहिँ अरू कुराहरूमा आउँदो दिनमा फेरि पनि छलफल गर्ने कुरा भएको छ। हामीलाई पनि त्यही हो, मैले हामीलाई फेरि भने हामीसँग चाहिँ समस्या र समाधान दुइटै हामीले बताइ नै सकेका छौँ। त्यसमा चाहिँ मेनली चाहिँ अब सरकारलाई कुन कुन सेक्टरमा कति फाइदा हुन्छ भन्ने कुरा चाहिँ मेनली चाहिँ त्यो माग्नु भएको छ र त्यो हामी बुझाउँछौँ। जानकारी गरा।
संघीय संसदको सार्वजनिक लेखा समितिले बेरुजुमाथि विस्तृत छलफल र अध्ययन गर्न 5वटा उपसमिति गठन गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले विभिन्न 5वटा उपसमिति गठन गरेको हो। समितिका सभापति भरतबहादुर खड्काको नेतृत्वमा बसेको समितिको बैठकले सरकारी निकायहरूमा आर्थिक पारदर्शिता कायम गर्न र थुप्रिएका बेरुजुहरूलाई समयमै फर्स्यौट गर्ने उद्देश्यका साथ मन्त्रालय र निकायहरूलाई 5वटा समूहमा विभाजन गरेको छ। अर्थ र सुशासन उपसमितिको संयोजकमा रुकेश रञ्जित चयन हुनुभएको छ। यस समूहले अर्थ मन्त्रालय, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, महालेखा परीक्षकको कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित बेरुजुको अध्ययन गर्नेछ। राज्य सुरक्षा, न्याय, कानून र प्रशासन उपसमितिको संयोजकमा यज्ञबहादुर बोगटी हुनुहुन्छ। यो उपसमितिले गृह, रक्षा, परराष्ट्र र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी पाएको सभापति खड्काले बताउनुभयो।
अहिले राष्ट्रको चुनौती भनेको आर्थिक अनुशासन र वित्तीय सुशासन नै हो। जबसम्म हामीले आर्थिक अनुशासन कायम गर्न सक्दैनौँ र वित्तीय सुशासन कायम हुन सक्दैन। त्यसैले आज हाम्रो प्रमुख दायित्व पनि यही हो, चुनौती पनि यही हो। त्यसो भएका कारणले लेखा समितिको सबैभन्दा ठुलो जिम्मेवारी पनि यही हो र मलाई लाग्छ, मैले अघि पनि निवेदन गरेँ, अब लेखा समिति एउटा गतिका साथ अगाडि बढ्छ। केही अन्य इस्युजहरू पनि छन्, त्यसलाई आन्तरिक रूपमा सचिवालयले सर्टिङ गरेको छ।
प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले सरकारले हालसम्म पनि रोजगारी अवसर सृजना गर्ने कार्ययोजना समेत प्रस्तुत गर्न नसकेको दावी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। प्रमुख सचेतक ओलीले देशमा रोजगारीको अवसर सृजना गर्ने भन्ने बाचाका साथ बनेको सरकारले सोही कार्य गर्नका लागि हालसम्म पनि कार्ययोजना नै ल्याउन नसक्ने विडम्बनापूर्ण भएको पनि बताउनुभयो। उहाँले वर्तमान सरकारले युवाहरूलाई देशमा बसेर केही गर्ने वातावरण समेत बनाउन नसकेको गुनासो गर्नुभयो। गणेश नेपाली मृत्यु प्रकरणलाई उद्धृत गर्दै प्रमुख सचेतक ओलीले वर्तमान सरकारले युवाहरूलाई पनि देशभित्रै केही गर्न सकिन्छ भन्ने कुरामा आशा जगाउन नसकेको बताउनुभयो।
महोदय, सरकारले आफ्नो मधुमास पनि पूरा गर्न नपाउँदै एक होनहार 25 वर्षीय युवाले आत्मदाहको प्रयास गर्न विवश भए। यो एउटा व्यक्तिको पीडा मात्र होइन, यो सरकारप्रति जनतामा बढ्दो निराशा, असुरक्षा र भरोसाको सङ्कटको भयावह सङ्केत हो। उहाँ हाम्रो बीचमा रहनु भएन भन्ने दुःखद समाचार प्राप्त भएको छ। उहाँको दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दै यस दुःखद घडीमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने कामना गर्दछु।
सरकारले आशा बाँड्ने बाचा गरेको थियो, तर जनतामा निराशामा बाँच्न बाध्य भएको एउटा उदाहरण हो यो। सङ्घर्ष गरेर पठाउ चलाउँदै जीवन धानिरहेको एक युवाले आफ्नै शरीरमा आगो लगाउँदै मृत्युवरणसम्म पुग्नु कुनै व्यक्तिगत असफलता होइन। यो राज्य र सरकारको संवेदनशीलता तथा जिम्मेवारीमाथिको गम्भीर प्रश्न हो। सरकारले सुशासन र समृद्धिको नाममा शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक गरेको थियो। 100 दिन पुगेपछि 87% प्रगति भएको दाबी पनि गर्यो। तर प्रश्न, यदि प्रगति 87% भएको थियो भने जनताको जीवनमा त्यो प्रगति किन महसुस भइरहेको छैन?
पुस्तकालयविद हिरेन्द्र बहादुर शाहीले सिंहदरबारभित्र सिंहदरबार पुस्तकालय निर्माण गर्न प्रस्ताव गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायक समितिको बैठकमा पुस्तकालय नीतिको मस्यौदा प्रस्तुत गर्दै उहाँले सिंहदरबारभित्र एकीकृत सुविधा सम्पन्न पुस्तकालय निर्माणको प्रस्ताव गर्नुभएको हो। उहाँले संस्कृति लगायत विषयगत पुस्तकालयलाई केन्द्रीय विषयगत पुस्तकालयका रूपमा विकास गर्ने, शैक्षिक संस्था तथा विश्वविद्यालयले आफ्नो पुस्तकालय कार्यविधि बनाउन स्वतन्त्रता दिने र सङ्घीय संरचना अनुसार प्रत्येक ओडाहरूमा अनिवार्य रूपमा एउटा सार्वजनिक पुस्तकालय स्थापना गर्ने प्रस्ताव समेत गर्नुभएको छ। उहाँले सङ्घीय शासन प्रणाली कार्यान्वयनपछि नयाँ नीति नआएकाले सङ्घ, प्रदेश र स्थानीय तहबीच पुस्तकालय विकास, सञ्चालन, वित्तीय व्यवस्थापन तथा अनुगमन सम्बन्धी जिम्मेवारी तोकिनुपर्ने समेत बताउनुभयो।
लगायत विषयगत पुस्तकालयहरूलाई केन्द्रीय विषयगत पुस्तकालय रूपमा विकास गरिनेछ। शैक्षिक संस्था तथा विश्वविद्यालयहरूले पुस्तकालय सञ्चालनका लागि आफ्नै पुस्तकालय कार्यविधिहरू ल्याउन सक्नेछन्, किनभने युनिभर्सिटीहरूले फरक खालको कार्यविधिहरू उनीहरूले ल्याउनु पर्ने भएको भएर उनीहरूलाई चाहिँ त्यसरी स्वतन्त्र बनाउने भन्ने प्रस्ताव गरिएको छ। सबै मन्त्रालय तथा सिंहदरबारभित्र रहेका विभिन्न सरकारी कार्यालयमा रहेका पुस्तकालयहरूलाई एकीकृत गरी एउटा सुविधा सम्पन्न मन्त्रालयगत र कार्यालयगत छुट्टा छुट्टै कर्नरको व्यवस्था हुने गरी सिंहदरबारभित्र चाहिँ सुविधा सम्पन्न सिंहदरबार पुस्तकालय चाहिँ निर्माण गरिनेछ भनेर एउटा त्यो मोडेल चाहिँ मैले यहाँ प्रस्ताव गरेको छु। सङ्घीय संरचना अनुसार पुस्तकालयको व्यवस्था र प्रकार, जस्तो हामीले चाहिँ सेन्ट्रलाइजेसन, यो डिसेन्ट्रलाइजेसनमा गइसकेपछि, सङ्घीयतामा गइसकेपछि हाम्रो पुस्तकालय नीति नआएको र त्योभन्दा अगाडि नै 64को पुस्तकालय नीतिले काम गरिरहेको अवस्था भएकोले सङ्घ, प्रदेश र स्थानीय तहबीच पुस्तकालय विकास, सञ्चालन, वित्तीय व्यवस्थापन र अनुगमन सम्बन्धी जिम्मेवारी स्पष्ट रूपमा निर्धारण गरिनेछ। सङ्घीय सरकारले आधुनिक सुविधा सम्पन्न केन्द्रीय तथा विशेष पुस्तकालय तथा प्रदेश सरकारले प्रदेश स्तरीय सुविधा सम्पन्न पुस्तकालय स्थापना गर्ने, प्रत्येक स्थानीय तह तथा वडामा कम्तीमा एक सार्वजनिक पुस्तकालय स्थापना गर्ने र नीति अवलम्बन गरिनेछ। जस्तो 2074 सालको स्थानीय सरकार सञ्चालन जुन ऐन छ त्यसले चाहिँ यो पुस्तकालय सञ्चालनको विषयमा वडाहरूले चाहिँ पब्लिक लाइब्रेरीहरू स्थापना गर्न पाउने भन्ने खालको व्यवस्था छ।
काठमाडौँको त्रिपुरेश्वरमा आत्मदाहको प्रयास गरेका मुगुका गणेश नेपालीको उपचारका क्रममा शुक्रबार निधन भएसँगै नागरिकहरू सरकारको विरोधमा उत्रिएका छन्। बिहिबार राहदानी विभाग अगाडि आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका नेपालीको वीर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले पार्किङ निषेधित क्षेत्रमा मोटरसाइकल राखेको भन्दै व्हील लक गरी 10,000 रुपियाँ जरिवाना तिराएपछि असन्तुष्ट बनेका उनले आत्मदाहको बाटो रोजेका थिए। नेपालीको निधनपछि आक्रोशित बनेका सर्वसाधारण चालक तथा राइडरहरूले शुक्रबार माइतीघर मण्डलामा भेला भई सरकार र स्थानीय प्रशासन विरुद्ध प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले राज्य संयन्त्र गरिब र श्रमजीवी वर्गप्रति संवेदनहीन बनेको आरोप लगाएका छन्। सो क्रममा उनीहरूले अव्यवस्थित पार्किङ प्रणाली, चर्को जरिवाना र राइडरहरूको हकहितका लागि स्पष्ट नीति नहुँदा यस्ता दुखद घटनाहरू दोहोरिएको बताए।
सरकारले चाहिँ ट्याक्स मात्रै लाउने, अब राइडरलाई चाहिँ धुतेर मात्रै खाने, अनि राइडरको लागि चाहिँ हकहितको लागि केही पनि नगरिदिने, तपाईँको एउटा रोड व्यवस्थापन नगरिदिने, राइडरको लागि अब एउटा स्टेसन चाहिँ व्यवस्थापन नगरिदिने, अनि तपाईँको यो फाइन लाउने, तपाईँको 25,000देखि 1 लाख रुपियाँ त्यो जरिवाना मात्रै तिरेर सबै कुरा सम्भव हुन्छ र सर? सरकारले राइडरहरूको हकहितको लागि पनि ल्याइदिनु पऱ्यो नि त। तपाईँको ट्याक्स ठिक छ, ल्याउनुपर्छ, तपाईँको होइन श्रमिकहरूको लागि हकहितको लागि गरिदिनु पऱ्यो। हामी त विगत तपाईँको 2 वर्ष अगाडिदेखि तपाईँको हामी चाहिँ इन्ड्राइभको अफिसमा, तपाईँको पठाउको अफिसमा ढकढकाउन गएर त्यसपछि इन्ड्राइभको त्यहाँ भएन, त्यसपछि हामी तपाईँको यातायात विभागमा गयो। यातायात विभागमा जाँदाखेरि तपाईँको यातायात विभागबाट हामीलाई के भन्यो भने हामीले चाहिँ यो तपाईँको हामीले चाहिँ यो पठाउ इन्ड्राइभ राइड सेयरिङलाई चिन्दैन अरे। उहाँहरूले चाहिँ किन चिन्दैन भनेर प्रश्न गर्दाखेरि नेपाल सरकारले नीति नियम कानुनै बनेको छैन, त्यही भएर चाहिँ हामीले चाहिँ यो तपाईँको रेट पनि तोक्न मिल्दैन, तपाईँको यो कुनै पनि कारवाही पनि गर्न मिल्दैन, हामीले रेट रेट पनि बढाउन मिल्दैन, घटाउन मिल्दैन, हाम्रो कानुनी निकायमै पर्दैन, यो हामीले चाहिँ चिन्दैन भनेर भन्नुभयो। खास त तपाईँको अब हरेकको पेट्रोलको भाउ आकाश पुगिसकेको छ, खाद्यान्नको भाउ चाहिँ आकाश पुगिसकेको छ। यो तपाईँको अनि यो सरकारले चाहिँ यसमा चाहिँ ध्यान आकर्षण गर्नुपर्छ कि पर्दैन? यो कसरी चाहिँ तपाईँको यो राइड सेयरिङको चाहिँ तपाईँको हाफभन्दा नि बढी 50% भन्दा नि डाउन भइरहेछ।
पोखरा कलेज अफ म्यानेजमेन्टमा बीबीए 8औं सेमिस्टर अध्ययनरत विद्यार्थीले नमुना पत्रकार सम्मेलनको अभ्यास कार्यक्रम सम्पन्न गरेका छन्। कलेजको सभाकक्षमा सम्पन्न कार्यक्रममा 69 जना विद्यार्थीहरूले आफ्नो अभ्यासको प्रस्तुतिकरण गरेका थिए। विद्यार्थीहरूको समूहले फ्लाइ दुबईले पोखरामा नियमित रूपमा अन्तर्राष्ट्रिय उडान सुरु गर्न लागेको विषय, पोखरा पर्यटन परिषदले रोपाई महोत्सव आयोजना सम्पन्न गरेको विषयका साथै पोखरा उद्योग वाणिज्य संघले रोजगार मेला आयोजना गरेको विषयमा नमुना पत्रकार सम्मेलन प्रस्तुत गरेका थिए। त्यसैगरी पसल.कमको सेवा विस्तार, साइमेक्स इन्कर्पोरेसनको विद्युतीय सवारी साधन आयातको विवाद र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत पक्राउको विषयवस्तुमा समेत विभिन्न भूमिकामा प्रस्तुत भई अभ्यास सम्पन्न गरेका थिए। बीबीए अन्तिम सेमिस्टरमा मिडिया र जनसम्पर्क विषय अध्ययनरत विद्यार्थीहरूले कार्यक्रम मार्फत मिडियासँग समन्वय गर्ने सिप सिकेको हुँदा त्यसलाई व्यवहारमा प्रस्तुत गरिएको प्राचार्य लिना नेगी श्रेष्ठले जानकारी दिनुभयो। यस कार्यक्रमबाट कार्यक्षेत्रमा मिडियासँग सम्बन्ध राख्न, पत्रकार सम्मेलन सञ्चालन गर्न तथा प्रेस विज्ञप्ति तयार गर्न सक्षम भएको विषय शिक्षक सुभाष मल्लले जानकारी दिनुभयो। कार्यक्रममा पत्रकारहरू भरत कोइराला, शोभाकान्त सिग्देल र मन छेत्रीले विद्यार्थीहरूको प्रस्तुतिकरणमा टिप्पणी तथा मूल्याङ्कन गरेका थिए। पोखरामा लामो समयदेखि पत्रकारिता गरिरहेका पत्रकारहरूबाट आफ्नो नमुना पत्रकार सम्मेलनमा पृष्ठपोषण गर्न पाउँदा वास्तविक सिकाइ भएको कार्यक्रममा सहभागी विद्यार्थी स्वयं शर्माले बताउनुभयो। पोखरा कलेज अफ म्यानेजमेन्टले विगत 2 दशकदेखि पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी पोखरामा व्यवस्थापन संकायमा अध्ययन अध्यापन गराउँदै आएको छ। हाल कलेजमा दिवा तथा बिहानी सत्रमा 600 बढी विद्यार्थीहरू बीबीए, बीबीए फाइनान्स र बीसीएसआईटी कार्यक्रममा अध्ययन गरिरहेको कलेज प्रशासनले जानकारी दिएको छ। आम जनता पार्टी गण्डकी प्रदेशको दोस्रो बैठक शुक्रबार पोखरामा सम्पन्न भएको छ। उक्त बैठकले देशमा भएको भ्रष्टाचार व्यथितिको विरुद्धमा विभिन्न खालको कार्यक्रम गर्ने निर्णय गरेको छ। त्यसैगरी सुकुम्बासीप्रति गरिएको अन्याय अत्याचारको विरुद्धमा समेत संघर्ष गर्ने निर्णय गरिएको पार्टी प्रदेशका अध्यक्ष शिव गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार स्वास्थ्य, शिक्षा, खानेपानी र विद्युतको 3% कर खारेजसँगको माग गरिएको छ। ट्राफिक उल्लङ्घनमा निर्णय गरिएको जरिवाना खारेजीको माग पनि गरिएको छ। प्रदेशका सबै जिल्लामा संगठन विस्तार गर्ने निर्णय गरिएको छ। बैठकमा प्रदेश पार्टीका उपाध्यक्ष ऋषि तिमिल्सिना, भीमसेन शाह सन्तोष, प्रदेश ट्रेड युनियनका इन्चार्ज हरि थापा, युवा संघ प्रदेश अध्यक्ष सूर्य गुरुङले संगठनलाई चुस्त र दुरुस्त बनाउनु पर्नेमा जोड दिनुभयो। प्रदेश महिला अध्यक्ष मीना गुरुङ, महिला in-charge Pavitra Malla Thakuri, Tanahun party in-charge Rajkumar Khadka, Syangja party in-charge Bhagwati Gharti लगायतले पनि संगठनलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभयो।
राजनीतिक स्वच्छताका आधारमा हामी पछाडि परेका कार्यकर्ताहरू अब हामी जुर्मुराएर अगाडि उठ्नुपर्छ, बढ्नुपर्छ। र आज हेर्नुहोस् त, एमाले, काङ्ग्रेसहरू, माओवादीहरू, माओवादी भन्ने त देशमा अब नामै रहेन। मार्क्स र लेनिनको नाममा हिजो 10 वर्ष जनआन्दोलन गरे, हजारौँ शहीदहरूको बलिदान भयो, हजारौँ आमाहरूका कोख रित्तिए, हजारौँ महिलाहरूका सिन्धा कुचिए। यो अवस्था हुनलाई, यो स्थिति बन्नलाई 10 वर्ष के नेपालमा आन्दोलन गरिएको हो? तपाईँ हामीले अब बुझ्नुपर्छ, हामीले मनन गर्नुपर्छ। यसको विरुद्धमा हामी अब अगाडि उठ्नुपर्छ। अझै भन्दैछन् प्रचण्डजी र बाबुरामजीलाई म पनि हिजो त्यही पार्टीमा थिएँ।
राष्ट्रिय मौलिक कौराहा संरक्षण पत्रकारिता पुरस्कार 2083बाट पत्रकार मीना थापा मगर पुरस्कृत हुनुभएको छ। राष्ट्रिय मौलिक कौराहा संरक्षण समितिद्वारा स्थापित नेपाल मगर पत्रकार संघ कास्कीको सञ्चालनमा पोखरामा भएको कार्यक्रममा उहाँ पुरस्कृत हुनुभएको हो।
कार्यक्रममा प्रमुख अतिथि गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जितबहादुर शेरचनले नगद 15,000 रुपैयाँ, सम्मानपत्र र घलेक मार्फत उहाँलाई सम्मान गर्नुभएको थियो। उक्त अवसरमा बोल्नुहुँदै उहाँले आदिवासी जनजातिहरूले आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्दै लैजानु पर्नेमा जोड दिनुभयो। आदिवासी जनजातिहरूको संस्कार संस्कृति नै पहिचान भएकाले यसको संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। यस्ता कार्यक्रमले हाम्रो संस्कृति संरक्षण हुनुका साथै पुस्ता हस्तान्तरणमा पनि थप सहयोग मिल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले संविधानले आदिवासी जनजातिलाई स्थान दिएकाले यसको कार्यान्वयन आदिवासी जनजातिले नै गर्नुपर्ने समेत बताउनुभयो। नेपाल मगर संघका केन्द्रीय अध्यक्ष रक्षाबहादुर रोका मगरले मगरहरूको भाषा, संस्कार, संस्कृति संरक्षणमा पत्रकारहरूको पनि दायित्व भएको उल्लेख गर्नुभयो। गण्डकी प्रदेश सरकारले मगर र गुरुङ भाषालाई कामकाजी भाषाका रूपमा लागू गरेर मात्र नहुने, यसलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। गण्डकी प्रदेशका प्रेस रजिस्ट्रार विमला भण्डारीले मिडियाको क्षेत्रमा महिलाको सहभागितालाई विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। उहाँले आदिवासी जनजातिका विषयलाई पत्रकारिताको क्षेत्रबाट पहिचान दिन र उनीहरूको इतिहासका विषयमा जनमानसका बीचमा लैजान पर्ने आवश्यकता भएको बताउनुभयो। सम्मानपछि बोल्नुहुँदै पुरस्कृत पत्रकार मिना थापा मगरले सम्मानले आफूलाई पत्रकारिता क्षेत्रमा लाग्न थप हौसला मिलेको जानकारी दिनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशका अध्यक्ष रमेश पौडेल, आदिवासी जनजाति पत्रकार महासंघ फोनिज गण्डकीका उपाध्यक्ष धनबहादुर गुरुङ सुमन, निट डेन्टलका सञ्चालक वीरेन राणा मगर लगायतले बोल्नु भएको थियो। मगर पत्रकार संघ कास्कीका अध्यक्ष सुरज थापा मगरको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य राष्ट्रिय मौलिक कौराहा संरक्षण समितिका केन्द्रीय अध्यक्ष नरमाया आले मगरले स्वागत र मगर पत्रकार संघ कास्कीका सचिव बलबहादुर मगरले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। उक्त अवसरमा नेपाल मगर संघ चौथे इकाइ समितिको कौराहा र मगर कलाकारहरूको सांगीतिक कार्यक्रम प्रस्तुत गरिएको थियो।
जो कौरा छ त्यो कौराको संरक्षण फेरि परम्परागत कुरा छ। यसलाई लिएर पत्रकारितासँग जोडेर यो जुन पुरस्कार वितरण गर्ने कार्यक्रम, पुरस्कार अर्पण गर्ने कार्यक्रम तपाईँले गरिराख्नु भएको छ, यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। एकातिर हाम्रो पुरानो चिज जोगिँदै जानेछ, आगामी पुस्ताले ती चिजहरूलाई अनुसरण गर्ने वातावरण बन्नेछ। कैयौँ चिजहरू हाम्रो मौलिक चिजहरू बिस्तारै गुम्दै गएका छन्, त्यसलाई हामीले उजागर गर्नुपर्नेछ, त्यसको संरक्षण गर्नुपर्नेछ।
आजको यो ऐतिहासिक पुरस्कार प्रदान गर्नको लागि छनौट समितिले मलाई योग्य ठान्नुभयो र विशेष गरी यो पुरस्कार दाता मौलिक कौरा संरक्षण समिति तथा नेपाल मगर पत्रकार सङ्घ जुन यो पुरस्कारको सञ्चालन गर्दै आउनुभएको छ र त्यो सँगसँगै मलाई योग्य ठानेर यो वर्षको पुरस्कार प्रदान गरिदिनु भयो। सम्पूर्णप्रति म आभार प्रकट गर्न चाहन्छु।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिस कास्कीद्वारा सञ्चालित कर्मकर्ण आदिवासी जनजाति पत्रकारिता पुरस्कारबाट कास्कीका अग्रज पत्रकारद्वय रुद्रबहादुर हितान मगर र इन्दिरा गुरुङलाई सम्मान गरिने भएको छ। तमुधी नेपालका संस्थापक अध्यक्ष कर्म गुरुङ र उहाँको श्रीमान कर्ण गुरुङको वैवाहिक वर्षगाँठका अवसरमा स्थापित यस पुरस्कार 2082बाट पत्रकार हितान मगर र 2083बाट गुरुङलाई प्रदान गरिने भएको हो। प्रतिभा छनौट समितिले सिफारिस गरेको पत्रकार हितान मगर र गुरुङको नाम फोनिस कास्कीको बैठकले अनुमोदन गरेको फोनिस कास्कीका अध्यक्ष बीना कुमारी थापाले जानकारी दिनुभयो। वरिष्ठ पत्रकार एवं फोनिस गण्डकीका सल्लाहकार दिपेन्द्र श्रेष्ठको संयोजकत्वमा गठित प्रतिभा छनौट समितिको सदस्यहरूमा फोनिसका संघीय सल्लाहकार शान्ति गुरुङ, फोनिस गण्डकी इन्चार्ज रुद्र श्रीस मगर, फोनिस कास्कीका अध्यक्ष बीना कुमारी थापा र सचिव देविका तामाङ रहनु भएको थियो। उक्त पुरस्कार यही असार 29 गते सोमबार प्रदान गरिँदैछ। कर्मकर्ण आदिवासी जनजाति पत्रकारिता पुरस्कार 2082बाट सम्मानित हुन लाग्नुभएका पत्रकार हितान मगर 2041 सालमा परिस्थिति साप्ताहिक काठमाडौँबाट पत्रकारिता गर्नुभएका उहाँले अवलोक, पोखरा साप्ताहिक, जनधारणा साप्ताहिक, आदर्श समाज दैनिक पत्रिका हुँदै हाल फेवा पोस्ट साप्ताहिकमा क्रियाशील हुनुहुन्छ। उहाँ तत्कालीन आदिवासी जनजाति पत्रकार संघको संस्थापक अध्यक्ष समेत हुनुहुन्छ। त्यस्तै कर्मकर्ण आदिवासी जनजाति पत्रकारिता पुरस्कार 2083बाट सम्मानित हुन लाग्नुभएकी पत्रकार गुरुङ 2054 सालदेखि रेडियो नेपालमा आबद्ध रही पत्रकारिता गरिरहनु भएको छ। उहाँले रेडियो नेपालमा गुरुङ भाषामा समाचार वाचिकासँगै रेडियो गोर्खालीको पहिलो पटक गुरुङ भाषामा समाचार वाचन गर्नुभएको थियो। त्यसपश्चात राष्ट्रिय भाषामा पनि समाचार वाचन गर्नुभएकी उहाँ रेडियो नेपाल मार्फत निरन्तर भाषा पत्रकारितालाई जीवन्त बनाइराख्न क्रियाशील हुनुहुन्छ।
कास्की कार्यक्षेत्र बनाएर पत्रकारिता गरिरहनुभएका पत्रकारलाई फोनिस कास्कीले प्रत्येक वर्ष यो पुरस्कार प्रदान गर्दै आइरहेको छ। हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।